अहिले हामी नार्केभन्दा तल आइसकेका छौँ। यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। पहाडै पहाडको बिचमा यहाँ रोसी खोला खलखल बगिरहेको दृश्यहरू देख्न सक्नुहुन्छ भने गत वर्ष मात्रै त्यहाँनिर सबै बाटोहरू बगाएका थिए भने यहाँ पनि यहाँ जगहरू गाडिसकेको छ खोलाले। अब आउने फेरि बर्खामा यो उडाउला कि भन्ने डर छ। अनि हामी अहिले चाहिँ नार्केभन्दा तल यो लामबगरभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। फेरि पनि हामी अर्को भागमा पुनः उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा। अगाडिको अपडेटहरूमा हामीले जे जति संरचनाहरू देखाएको थियौँ, जस्तै हामी उता भकुण्डे बेसीबाट सिधै यता नार्के कट्दै आएको थियौँ भने अहिले नार्केभन्दा अझै तलपट्टि आइसकेका छौँ। नार्केको अवस्था तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बिपी राजमार्ग हो भने अघिल्लो हामीले जुन एपिसोडमा जति पनि दृश्यहरू क्याप्चर गरेर तपाईँहरूको माझमा देखाएको थियौँ, त्यहाँको अपडेटहरू दिएको थियौँ। पक्कै पनि हजुरहरूले माया गरिदिनु भएको छ भने आशावादी छौँ। हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा नार्केभन्दा तलपट्टि आइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आइसकेका छौँ यहाँनिर बिपी राजमार्गमा। पक्कै पनि आशा छ हजुरहरूलाई सन्चै होला भनेर। आउनुहोस्, आजको दोस्रो पार्टमा हामी यहाँबाट सुरुवात गरेको छौँ। हजुरहरूले पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। आजको दिन हामी दोस्रो पार्टमा यो जुन रोसी खोलाको तिरैतिर जाने बाटो छ बिपी राजमार्ग, त्यसको अपडेटहरू दिइरहेका छौँ। पहिलो पार्टमा जति भाग देखायौँ त्योभन्दा अलिकति तलपट्टिबाट फेरि हामी दोस्रो पार्टमा प्रवेश गरिसकेका छौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ। यहाँका दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई देखाउँदै यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ बाटो चाहिँ निकै नै मजाको देखिन्छ, यस्तो मजाको बाटो छ क्या। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। तलपट्टि एउटा झुलुङ्गे पुल पनि छ। झुलुङ्गे पुल पनि एकदम जोखिममा रहेको छ। तपाईँहरूलाई हामी अलिकता दृश्यहरू यहाँको अवलोकन गराउनेछौँ। अनि त्यसपछि यहाँनिर एउटा झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। यो झुलुङ्गे पुल चाहिँ एउटा ऐतिहासिक झुलुङ्गे पुल हो। त्यो झुलुङ्गे पुल तपाईँहरूलाई देखाइरहेको छौँ। यो कसले बनाइदिएको, के को लागि बनाएको भनेर हामी पक्कै पनि सोच विचार गर्न सक्छौँ, प्रश्नहरू उठाउन सक्छौँ। खास चाहिँ यो राणाकालीनमा राणाहरूले बनाइदिएको पुल हो। अनि यहाँबाट चाहिँ यो विभिन्न क्षेत्रहरूमा जाने पुल जस्तो लाग्छ, जस्तै यता माथि माथि एरियाहरूमा त्यहाँनिर घरहरू छन्, त्यसको लागि बनाइदिए जस्तो लाग्यो। अनि तलपट्टिको रोसी खोलाको बाटो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यो पुल चाहिँ एउटा ऐतिहासिक पुल हो, राणाकालीनमा बनाएको, राणाहरूले बनाइदिएको पुल हो। यसको संरक्षण गर्नुपर्ने जस्तो मैले देखेँ, किनभने एउटा इतिहासकालीनमा बनाएको पुलहरू जति पनि संरचनाहरू हुन्छन् त्यो संरचनाहरू सबैलाई संरक्षण गर्नुपर्छ। यही नै हो हाम्रो धरोहर भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। जति पनि यो ऐतिहासिक सांस्कृतिक जति पनि चिजहरू हुन्छन् तिनीहरूको संरक्षण गर्ने हाम्रो जिम्मेवारी हो, दायित्व पनि हो। त्यही भएको कारणले गर्दा त्यसको संरक्षण गर्नुपर्छ। अहिले हालको लागि चाहिँ हामी यता तपाईँलाई बिपी राजमार्गबाट यसरी देखाइरहेको छौँ। गर्मी चाहिँ निकै छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पुल त देखिहाल्नुभयो तपाईँहरूले। यो चाहिँ ऐतिहासिक पुल हो जुन राणाकालीन बनाइएको, राणाहरूले बनाइदिएको पुल हो। यो चाहिँ संरक्षण गर्नुपर्छ। पक्कै पनि काभ्रे पलाञ्चोक र रोसी गाउँपालिकाले यसको संरक्षण गर्नेछ भन्दै हामी बिपी राजमार्गमा पुनः हिँड्दैछौँ। यहाँको दृश्यहरू देखाइरहेको छौँ। यहाँनिर देख्न सकिन्छ यति यति मजाको बाटोहरू छन् जुन जापान सरकारले बनाइदिएको छ यो बाटो। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर देखिन्छन् कि बाटोहरू। त्यहाँनिर कालो पोत्रे अनि छेउछेउमा तपाईँको गाडाहरू देख्न सक्नुहुन्छ। अहिले हामी अगाडि पुग्दैछौँ, डाउन्ने पुलतिर पुग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर डाउन्ने पुल भनेर लेखिएको छ। अब हामी मङ्गलतार 9 किलोमिटर, ए मङ्गलतार 9 रहेछ, यो चाहिँ मङ्गलतारतिर पुग्न लागिसक्यो हामी। यो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यो चाहिँ डाउन्ने भन्ने ठाउँ रहेको छ। अहिले हामी रोसी गाउँपालिका डाउन्ने भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ डाउन्ने पुल देख्न सक्नुहुन्छ। यो डाउन्ने पुललाई पनि क्रस गरेर हामी अगाडि बढ्ने क्रममा चाहिँ एकछिन यहाँनिर रोकेका छौँ।
हामी अझै बिस्तारै तलपट्टि देखाउनेछौँ। यो एरियाहरू हेर्न सक्नुहुन्छ। यो पुलहरू चाहिँ अलिकता साँघुरो छन्, एउटा मात्र गाडी हिँड्दाखेरि अर्को गाडी रोक्नुपर्छ, त्यहाँनिर पालो कुर्नुपर्छ। त्यही भएको कारणले गर्दा एउटा अझै पुल यहाँनिर थप्न सक्यो भने अझै राम्रो हुने थियो भन्ने कुरा हाम्रो सोच हो। अहिले हालको लागि चाहिँ हामी यहाँनिर दाउन्ने भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँलाई त्यहाँको दृश्यहरू देखाइरहेको छौँ। उतापट्टि दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू, उतापट्टि पनि खरे खोला आउँदो रहेछ, यहाँ पनि एउटा सङ्गम बन्दो रहेछ। अनि सँगसँगै यो रोसी खोला देख्न सक्नुहुन्छ। हामी जाने बाटो भनेको यतापट्टिबाट जानेछौँ, माथि माथि हुँदै जानेछौँ। अहिले हालको लागि चाहिँ हामी रोसी खोलाको छेउमा एउटा होटलमा यहाँनिर पानी खानको लागि बसेछौँ। यहाँनिर देख्न सकिन्छ। बिस्तारै हामी अगाडि बढ्नेछौँ, यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ, के कस्तो छ दृश्यहरू सबै देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई हामी यहाँको सम्पूर्ण अपडेट जानकारीहरू सबै दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी दाउन्ने भन्ने ठाउँमा आइपुगेका छौँ। हामी यहाँ दाउन्नेबाट अब लागिसकेका छौँ। तपाईँहरूलाई हामी यो दाउन्नेको दृश्य त देखाइ नै सक्यौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मङ्गलतार अझै 2 किलोमिटर रहेको छ। हामी मङ्गलतारतिर लाग्दैछौँ। यहाँको दृश्यहरू देखाउँदै, यहाँको संरचना देखाउँदै, तपाईँहरूलाई जानकारी दिँदै, यहाँको अपडेटहरू दिँदै। हुन त रोसी खोलाले धेरै विघ्न अवशेषहरू छाडेको छ। जस्तै तपाईँ देख्न सक्नुहुन्छ जापान सरकारले यस्तो राम्रो बाटो बनाइदिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँनिर त्यसको ठ्याक्कै बेगमा रोसी खोला, अनि रोसी खोला कहिलेकाहीँ बौलाउँदो रहेछ, बौलाउँदाखेरि चाहिँ सर्लक्कै सबै लिएर जाँदो रहेछ क्या। यस्तो राम्रो राम्रो खालको बाटोहरू छन्, त्यो बाटोहरूलाई पनि सर्लक्कै लिएर जाने त्यस्तो गर्दो रहेछ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू हामी देखाइरहेको छौँ। दाउन्नेबाट तलपट्टि आइसकेका छौँ। यो रोसी खोलाको एरिया देख्न सक्नुहुन्छ, यस्तो खालको छ। यहाँ पनि ठुल्ठुला ढुङ्गाहरू छन्, किनभने माथि पहाडै पुरै बगाएर ल्याएको छ, त्यसले गर्दा। अब यहाँबाट अलिकता कच्ची बाटो छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँको एरियाहरू सबै लिएर गएको छ। अनि यहाँ माथिल्लो साइडमा जुन बाटोहरू थियो त्यो बाटोहरूलाई बगाएपछि यहाँ तल्लोको साइडमा चाहिँ तल्लोपट्टिको साइडमा यसरी बाटोहरू खनेर भए पनि एउटा अस्थायी बाटोहरू बनाइएका छन्। यो चाहिँ दीर्घकालीन बाटो होइन, दीर्घकालीन बाटो चाहिँ भोलिको दिनहरूमा बन्नेछ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी बाटो खनजोड गरेर भए पनि एउटा अस्थायीको रूपमा बनाइएको छ। भोलिको दिन यति बाढीको टाइम भयो भने त्यहाँनिर बाढीहरू आयो भने फेरि बाटोहरू सबै सर्लक्कै त्यहीँ खोलामा जानेछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँपट्टि यहाँनिर पनि यस्तो खालको बाटो रहेको छ। बाटो मतलब त्यहाँ माथि खरे खोला रहेछ, त्यो खरे खोला पनि यहाँनिर सङ्गम हुँदो रहेछ। अनि त्यो खरे खोलामा शुद्ध बाढी आएको रहेछ। अनि ठ्याक्कै त्यसको छेउछाउमा चाहिँ यसरी घरहरू बनाइएका छन्। निकै नै जोखिमपूर्ण छन् यो क्षेत्रहरू। अब पानी पर्ने सिजनमा जतिखेर पनि जहाँबाट पनि यो पहिरो आउने भएको कारणले गर्दा अलिकता असुरक्षित मानिन्छ यस्तो ठाउँहरूमा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हरियाली मकैहरू कति मजाको रोपेका छन्। हुन त एउटा बीपी राजमार्ग आफैमा राम्रो छ, अनि सँगसँगै त्यो पनि जापानले बनाइदिएको, त्यो पनि 2 लेनको, पहिला चाहिँ 4 लेनको बाटो बनाउने भनेर भनिएको थियो भने पछि गएर खै के समस्या आएर त्यहाँनिर चाहिँ भारतद्वारा त्यहाँनिर अलिकति हस्तक्षेप भयो भनेर सुन्नमा आएको छ। त्यहाँबाट यो चाहिँ 2 लेनको मात्रै बाटो बनाइएको थियो। अनि हामी बिस्तारै अब मङ्गलतारतिर लाग्दैछौँ। मङ्गलतारको दृश्यहरू देखाउनेछौँ। मेन भनेको तपाईँलाई यहाँको दृश्यहरू देखाउनेछौँ। यहाँनिर चाहिँ बाटोहरू सबै बन्दै गरेको छ, यहाँनिर डोजरहरूले सबै बाटोहरू बनाइरहेका छन्। तपाईँहरूले त्यहाँको दृश्यहरू देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ मङ्गल बजार चाहिँ ऊ पारीको मङ्गल बजार हो, यो मङ्गल बजार मङ्गलटार हो भने यताको दृश्य हेर्न सक्नुहुन्छ। यति राम्रो बाटोमा यति सुन्दर जहाँनिर बाटो जापानले बनाइदिएको थियो त्यो बाटोलाई बगाएर रोसी खोलाले अहिले यस्तो भग्न अवशेष बनाएको छ भने त्यो बाटोलाई चाहिँ अहिले मर्मत सम्भारको कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले लगातार रूपमा कामहरू गरिरहेका छन्। सँगसँगै त्यहाँनिर टिप्परहरूले चाहिँ ढुङ्गाहरू खसालेर त्यहाँनिर जालीमा ढुङ्गाहरू हालेर भए पनि त्यहाँनिर रोकथाम गर्ने प्रयास गरिँदैछ। अनि सँगसँगै तपाईँहरूलाई यहाँनिर हामी देखाउँदैछौँ यता माथिपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर दुईवटा डोजर छन्। दुईवटा डोजरले पनि त्यसको जुन जति पनि भागखण्डहरू छन् त्यो भागखण्डहरूमा चाहिँ यो बाढी जाने पछाडि यसको बाढी आउने टाइम हुँदैछ, अर्थात् यो बर्खा टाइम हुँदैछ। बर्खा टाइम हुन लागेको भएको कारणले गर्दा त्यहाँनिर चाहिँ रोकथाम गर्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ। अनि पारिपट्टि एउटा होइन दुईवटा होइन दुईवटा घर रहेछ, दुई तिनवटा घर रहेछन्। त्यहाँनिर चाहिँ निकै नै जोखिममा बसिरहेका छन् त्यो घरहरू। त्यहाँनिर चाहिँ जतिखेर पनि जहाँनिर पनि बाढी आयो भने त्यो सर्लक्कै त्यो घरहरू बगाएर लान सक्छ। त्यो भएको कारणले गर्दा त्यसलाई निकै जोखिमपूर्ण तरिकाले हेरिन्छ।
अनि सँगसँगै यतापट्टिको हेर्न सक्नुहुन्छ, उतापट्टि मकै बारीहरू छन् भने तलपट्टि पनि मकै बारीहरू छन्। अहिले हालको लागि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ खोलाले सर्लकै बगाएर लिएर गएको छ भने सँगसँगै उता माथिपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। यो डाँडाकाँडाबाट चाहिँ पहिरो जतिखेर पनि आउन सक्छ। त्यहाँ एउटा वालहरू अर्थात् जुन रिटर्निङ वाल भन्दा पनि स्टेबलाइजर वाल, स्टेबल वालहरू लगाइएको भयो सायद त्यहाँनिरको सबै डाँडाकाँडाबाट जति पनि पहिरो आउने थिए त्यो पहिरोहरू सबै रोकथाम हुने थिए। अहिले हालको लागि चाहिँ हामी तलपट्टिबाट एरियाहरू देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टिको दृश्यहरू। यो बिपी राजमार्ग चाहिँ अहिले बनाउने क्रम जारी छ। त्यहाँनिर चाहिँ यो आउने बर्खालाई रोक्नको लागि त्यहाँनिर चाहिँ जालीहरूमा ढुङ्गाहरू हालेर सबै मिलाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। भने यतापट्टि जुन जापान सरकारले बनाइदिएको थियो, निकै नै राम्रो बाटो थियो यो चाहिँ। पछिल्लो भन्दा पनि यो गत वर्षको बाढीले गर्दा सबै यो बगाएर लिएर गएको छ। ठाउँ ठाउँमा बाटो केही पनि छैन। त्यहाँनिर बाटो चाहिँ अस्थायी रूपमा बनाइएका छन्। त्यही अस्थायी रूपमा बनाइएका बाटोहरू माथिबाट गाडीहरू गुड्ने भइरहेका छन्। अहिले हालको लागि चाहिँ हामी रोसी खोलाको ठ्याक्कै यतापट्टि देखाइरहेको छौँ भने पारिपट्टि चाहिँ मङ्गलटार रहेको छ, मङ्गलटारको एरिया छ। हामी त्यतापट्टिको साइड एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई हामी यहाँबाट यसरी देखाइरहेको छौँ। अनि यतापट्टि जानुभयो भने यतापट्टि चाहिँ डाउने एरिया भनिन्छ, दाउन्ने ठाउँ भनिन्छ, त्यहाँनिर डाउन्ने पुल छ। अब हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ डोजरले काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अनि सँगसँगै त्यो तलपट्टिको जुन एरिया छ त्यो तलपट्टिको एरियाहरूमा चाहिँ जालीमा ढुङ्गा हालेर भए पनि त्यो बाढीलाई चाहिँ रोकथाम गर्ने काम भइरहेको छ। यो एरिया चाहिँ कुनै समयमा निकै नै राम्रो खालको बाटो थियो भने अहिले गत वर्षमा गएको बाढी भेलले गर्दा सबै विनाश उदन्त मचाएर गएको छ। यहाँनिरको बाटो सबै खर्लाप खुर्लुप लिएर गएको छ। अनि त्यसको लागि चाहिँ अहिले कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरद्वारा त्यहाँनिर चाहिँ सबै कामहरू को निर्माण भइरहेका छन्, सबै मर्मत भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ, यो दृश्यहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ त्यहाँ सबै ढुङ्गाहरू हालेर भए पनि त्यहाँ सबै उहरू बनाइनेछन्। अहिले चाहिँ हामी यता मङ्गलटारको साइड एरियातिरबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ रोसी खोलाले जुन बाढीले उदन्त मचाएको थियो त्यो स्थानमा चाहिँ अहिले A1 कम्पनीले अर्थात् A1 ठेकेदार कम्पनीले चाहिँ यहाँनिर मर्मत सम्भारको काम गरिरहेको छ भने त्यहाँनिर जुन आउने बाढी छ अब यो वर्षमा त्यो बाढीलाई रोक्ने प्रयास गरिरहेको छ। यहाँनिर चाहिँ सबै तार जालीहरू लाएर भए पनि त्यहाँनिर सबै रोक्ने काम भइरहेका छन्। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउँदैछौँ, के कस्ता कामहरू भइरहेका छन् त्यसको दृश्यहरू देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै कामहरू यसरी भइरहेका छन्। त्यहाँनिर पानी छन्, पानीभित्र पसेर भए पनि हाम्रो दाजुहरूले चाहिँ त्यसरी कामहरू गरिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले त्यहाँ पानीभित्र पसेर भए पनि त्यहाँनिर जाली राखेर त्यो जालीभित्र चाहिँ ढुङ्गाहरू हाल्ने काम भइरहेको छ अहिले हालको लागि चाहिँ। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ उता यो डोजर एउटा होइन दुईवटा होइन तिनवटा डोजर छन् त्यहाँनिर चाहिँ। उतापट्टि दुईवटा डोजर छन् भने एउटा डोजर उता गइरहेको छ। अनि हाम्रो दाजुहरूले चाहिँ यस्तो पानीमा भए पनि त्यहाँनिर छिरेर त्यहाँनिर काम गरिराख्नु भएको छ। त्यहाँनिर देख्न सक्नुहुन्छ जालीहरूमा यो ढुङ्गाहरू हाल्ने काम भइरहेको छ अहिले हालको लागि। किनभने जुन बर्खा छ यो बर्खा आउनुभन्दा अगावै यो सबैहरू कामहरू गरिसक्यो भने पक्कै पनि त्यो बर्खा आउने जुन बर्खाले ल्याउने विनाश छ त्यो विनाशबाट अलिकता जोगिन सकिन्छ कि भनेर त्यहाँनिर कामहरू भइरहेका छन् भने यो ठेकेदार कम्पनी रहेको छ A1। अहिले यहाँनिर चाहिँ यसरी कामहरू गरिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ रोसी खोला हो। रोसी खोलामा चाहिँ यसो तटबन्धनको कामहरू भइरहेका छन्, यहाँ देख्न सकिन्छ। हामी चाहिँ अहिले मङ्गलतारतिर जाँदैछौँ। अघि हामी उता डाउनेतिर थियौँ भने अब मङ्गलतारतिरको एरियातिर आइपुग्न लागिसकेका छौँ हामी। अहिले ठ्याक्कै मङ्गलतारको भन्दा अलिकता अगाडिबाट देखाइरहेको छौँ तपाईँहरूलाई हामी। अब त्यहाँ मङ्गलतार पुग्नलाई त्यति टाइम लाग्दैन, थोरै मात्र बाँकी रहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। यो चाहिँ A1 ठेकेदार कम्पनीले चाहिँ यहाँनिर रोसी खोलामा यसरी तटबन्धन अर्थात् त्यहाँनिर चाहिँ बारीहरू सम्भावित क्षेत्रहरूमा जुन बारीले भग्नावशेष गराएको छ त्यहाँनिर चाहिँ तार जालीमा ढुङ्गाहरू हाल्ने काम चलिरहेको छ, त्यहाँनिर गरिराख्नु भएको छ हाम्रो दाजुभाइहरूले चाहिँ। हामी तपाईँहरूलाई निरन्तर रूपमा देखाइरहेको छौँ यहाँको अपडेटहरू, भिडियोहरू, संरचनाहरू के कस्ता बन्दैछन् त्यसको बारेमा पनि जानकारी दिइरहेको छौँ भने अब आउने बर्खामा चाहिँ यो सबै हालेर जुन बर्खामा बारी आउँछ त्यो बारीलाई रोक्ने प्रयास गरिँदैछ। होप गरौँ त्यो सक्सेसफुल्ली होस्, किनभने यो रोसी खोलामा चाहिँ उदन्दै बारी आउन सक्छ। यो आउने जुन बर्खा छ त्यो बर्खामा पनि जुन पोहोर बर्खामा उदन्दै बारी आएको थियो त्यो तरिकाले आउन पनि सक्छ।
त्यो भएको कारणले गर्दा त्यसको लागि चाहिँ रोकथामको कामहरू भइरहेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई अझै अगाडि लगेर देखाउनेछौँ के कस्ता संरचनाहरू भइरहेका छन्, त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँ रोसी खोलाको जुन एरिया छ त्यो एरियाहरूमा चाहिँ यसरी तार जालीहरूमा चाहिँ ढुङ्गाहरू हाल्ने काम चलिरहेको छ, त्यो स्थानमा देखाइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। यहाँनिर तटबन्धनको काम भइरहेको छ, अर्थात् पर्खाल लाउने, जालीहरूमा ढुङ्गाहरू हालेर त्यो जुन बारी छ त्यो बाढीलाई चाहिँ रोक्ने प्रयास भइरहेको छ। त्यो चाहिँ ठेकेदार कम्पनी A1 रहेको छ, त्यो ठेकेदार कम्पनीले काम गरिरहेको छ भने अहिले हामी मङ्गलतारतिर आइसकेका छौँ। मङ्गलतारको एरिया हामी हेर्न सक्छौँ। यो सबै मङ्गलटार एरिया हो। यतापट्टि स्कुल रहेको छ, श्री मङ्गल जनविजय माध्यमिक विद्यालय रहेछ। हामी बिस्तारै अगाडि बढ्दैछौँ। तपाईँहरूलाई यहाँको दृश्यहरू, यहाँको संरचनाहरू के कस्ता बन्दैछन्, के कतिका बने त्यसको सम्पूर्ण जानकारी दिँदैछौँ। आउने बर्खामा के कस्ता विध्वंस मचाउन सक्छ, त्यसको रोकथामको कामहरू के भइरहेका छन् त्यो पनि हामी अपडेट दिइरहेको छौँ, जानकारी दिइरहेको छौँ। तपाईँहरूको माझमा त्यहाँको दृश्यहरू पनि देखाइरहेको छौँ। पक्कै पनि हजुरहरूले यसो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अब हामी नेपाल ठोकतिर आइपुग्न लाग्यो। नेपाल ठोक चाहिँ यहाँबाट लगभग लगभग 1 किलोमिटर रहेको छ। अब चाहिँ हामी यो एरिया देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ मङ्गलटार बजार रहेको छ। अब यहाँबाट लगभग लगभग 1 किलोमिटर गइसकेपछि हामी नेपाल ठोक भन्ने ठाउँमा पुग्छौँ। अहिले हेर्न सक्नुहुन्छ हामी चाहिँ यो मङ्गल बजारको एरियामा प्रवेश गरिसकेका छौँ। रोसी गाउँपालिका देख्न सक्नुहुन्छ, त्यहाँनिर लेखिएको छ। बिस्तारै हामी अगाडि बढ्दैछौँ। अलिकता यहाँनिर चाहिँ बाटो फराकिलो भए तापनि यहाँनिर चाहिँ बाटोहरू अलिकता बिग्रेको अवस्था देखेँ मैले चाहिँ। एक लेनमा चाहिँ राम्रो बाटो छ भने एक लेनको चाहिँ अलिकता खराब बाटो देखेँ मैले। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी मङ्गलटार वडा नम्बर 9 रोसी गाउँपालिकामा हिँडिरहेको छौँ। यो चाहिँ मङ्गलटार बजार रहेको छ भने अब लगभग लगभग हामी उता नेपाल ठोकतिर आइपुग्न लागिसकेका छौँ। जम्मा 1 किलोमिटर मात्रै रहेको छ भनेर त्यहाँनिर लेखिएको थियो। पक्कै पनि अलिकति अगाडि पुगिसकेपछि हामी नेपाल ठोक भन्ने ठाउँतिर आइसकेका छौँ। नेपाल ठोकमा चाहिँ त्यहाँनिर बाटो चाहिँ एकदम खतरनाक छ। त्यहाँनिर चाहिँ थुप्रो डोजरले काम गरिरहेको छ भनेर हामीले सुन्न पाएको छौँ। भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि एरियामा चाहिँ चार्जिङ स्टेसनहरू राखिदिएका रहेछन्। चार्जिङहरूको लागि चाहिँ निकै नै राम्रो बनाइदिएका रहेछन् त्यो ठाउँहरू। भने यहाँबाट जुनसुकै ठाउँमा ओभरटेक नगर्नुहोला। रोसी गाउँपालिका काभ्रे पलाञ्चोक। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी जोखिमपूर्ण एरिया, चुनौतीपूर्ण एरियामा छिर्दैछौँ। यो एरियामा चाहिँ हेर्न सक्नुहुन्छ बारीले विदण्ड मचाउँदाखेरि कस्तोसम्म गर्दो रहेछ भनेर यो एरियाबाट हामीले पत्ता पाउन सक्छौँ, त्यहाँ हेर्न सक्छौँ। तपाईँहरूलाई हामी देखाउँदैछौँ। यहाँनिर चाहिँ लगभग लगभग 5-6 वटा डोजरले भन्दा बढीले काम गरेर हुन्छन् डेली। यहाँ आज कतिवटा डोजरले काम गरिरहेका छन्, हामी पक्कै पनि तपाईँहरूलाई त्यहाँ लगेर देखाउनेछौँ। त्यहाँभित्रको जुन दृश्यहरू छ अहिले यहाँदेखि हेर्दाखेरि त धुलोहरू उडिरहेका छन्। अब गाडीले धुलो उडा हो कि त्यहाँनिर कामहरू चलिरहेको भएर धुलो उडिरहेको भन्ने कुरा छ। अहिले हालको लागि चाहिँ त्यहाँ माथि हेर्न सक्नुहुन्छ एउटा दुईवटा एक्सभेटर त मैले देखेँ। त्यसपछि अब कतिवटा छन् भन्ने कुरा। अनि त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, अलिकता हिलामे छ किनभने यहाँनिर पानी रसाउँदो रहेछ। माथिपट्टिको एउटा खोला छ, त्यो एउटा खरे खोला छ, खरे खोलालाई चाहिँ बनाउने काम चलिरहेको छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ डोजरहरू बसेका छन्। अब चाहिँ हामी खोलामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ खोलैको एरिया हो, यो चाहिँ खोलैको एरिया हो। तपाईँहरू हेर्न सक्नुहुन्छ खोलामा चाहिँ यस्तो बाटो छ। हामी तपाईँहरूलाई खोलाको एरियाको बाटोहरू देखाइरहेका छौँ। अनि माथिपट्टि चाहिँ डोजरहरू राखिएका छन्। अनि पुलको निर्माण पनि भइरहेको छ। आगामी के अरे अघिल्लो वर्षमा चाहिँ त्यहाँनिर बाढी गएको कारणले गर्दा त्यहाँनिर चाहिँ तहल्का मचाएको छ। तपाईँहरूलाई हामी यहाँबाट रोकेर भए पनि यहाँको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी अलिकता यहाँनिर रोकेर त्यहाँबारे हामी जानकारी लिन्छौँ अलिकता, अनि तपाईँहरूलाई अपडेट पनि दिनेछौँ। अनि त्यसपछि यो बाटो हेरिराख्नु भएको छ। यो बाटो चाहिँ अहिले हामी रोसी खोलामा भ्रमण गर्दैछौँ। अर्थात् बिपी जुन हाइवे थियो, बिपी राजमार्ग थियो, यहाँ माथिबाट जान्थ्यो भने त्यो सर्लक्कै बगाएर अहिले खोलामा झारेको छ त्यो बाटो यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यहाँनिर कतिवटा हिम पाइपहरू त्यहाँनिर राखिएका छन्। त्यो अर्को खोला यहाँनिर सङ्गम गर्ने ठाउँ रहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टिको एरियाहरू।
माथिपट्टि। तपाईँहरूलाई हामी यतापट्टिको दृश्यहरू पनि देखाइरहेको छौँ। निकै नै जोखिमपूर्ण दृश्यहरू छन्, अर्थात् त्यहाँ जुन घरहरू छन् त्यो घरहरू निकै नै जोखिमपूर्ण ठाउँमा छन्। अहिले हालको लागि चाहिँ रोसी खोलाले त्यहाँबाट कटान गर्दै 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 यतापट्टि ल्याएको रहेछ भने यतासम्म पुरै कटान गरिसकेको रहेछ। अनि यो घरहरू हेर्न सक्नुहुन्छ, यस्तो अवस्थामा छाडेको रहेछ। पक्कै पनि एकदम मनलाई भारी बनाउने खालको दृश्यहरू हामीले हेरिरहेको छौँ। त्यहाँनिर दृश्यहरू हेर्दाखेरि चाहिँ त्यहाँनिर छेड बिछेड गरिएका घरहरू देख्न सकिन्छ। पुरै घरहरू तहस नहस पारिएका छन्, तहस नहस नभएका घरहरू अब जोखिममा बसिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। केही अब इनकेस फेरि पनि बाढीहरू आयो भने त्यहाँनिर त्यो घरहरू सबै जानेछन्, त्यो हामीले बुझ्न सक्छौँ। त्यसको लागि चाहिँ पहिल्यै नै त्यसको रोकथामको उपायहरू अपनाउनु होला। यहाँ जो जो बस्नुहुन्छ साथीभाइ इष्टमित्र जोसुकैले बस्छुन्, मेन कुरा के छ भनेर अब यो बाढी इनकेस फेरि पनि आइदियो भने यो घरहरू सर्लक्कै लिएर जान सक्छ होला। त्यही भएको कारणले गर्दा त्यसको लागि चाहिँ पूर्व तयारी गर्नु होला। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियाहरूमा पनि त्यसै गरेर त्यहाँ पुरै खोलाले कटान गर्दै गर्दै त्यो सबै भग्न अवशेषहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पुलको निर्माण चलिरहेको छ। पुलको निर्माण चलिरहेको टाइममा नै त्यहाँनिर बाढी आएको कारणले गर्दा सबै तहस नहस बनाइएको रहेछ भने उतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। सबै हिम पाइपहरू राखेर भए पनि त्यहाँनिर चाहिँ त्यो खोलालाई हिम पाइपको सहाराबाट बगाएर भए पनि त्यहाँनिर चाहिँ पुलको निर्माण गर्ने भने त्यहाँनिर हिम पाइपै हिम पाइप राखिएको रहेछ। अनि डोजरहरू पनि दुई तिनवटा त्यहाँनिर राखिएका छन्। तपाईँहरूलाई हामी यताको दृश्यहरू देखाइरहेको छौँ भने नेपाल ठोक अलिकति तलपट्टि छ, हामी नेपाल ठोकतिर जाँदैछौँ। अनि यतापट्टिको बाटो हेर्न सक्नुहुन्छ, सबै यो खोलामा पर्ने बाटो है, सबै नझुक्किनु होला, यो बाटो चाहिँ होइन, यो खोलामा पर्ने बाटो हो। यो चाहिँ खोलैको बाटो हो। हामीले मेन हिँड्ने बाटो भनेको यता माथिपट्टि बाटो छ, यहाँबाट चाहिँ बगाएको रहेछ क्या। अनि सँगसँगै तपाईँहरूलाई यहाँको दृश्यहरू अवलोकन गराउने क्रममा चाहिँ हामी के भन्न भुल्नुहुन्न भने यतापट्टिको जुन दृश्य छ यतापट्टि चाहिँ मङ्गलटार बजार रहेको छ भने अब यहाँबाट सिधै यसरी खोलै खोला जाँदाखेरि खोलाको तिरैतिर जाँदाखेरि चाहिँ यता चाहिँ नेपाल ठोक भन्ने ठाउँ छ। त्यो नेपाल ठोकतिर हामी बिस्तारै बढ्दैछौँ। त्यतापट्टिको दृश्यहरू पनि अवश्य पनि तपाईँहरूलाई अवलोकन गराउनेछौँ। त्यहाँको दृश्यहरू के कस्ता छन् सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो खोलाको बगारमा बसेर यसरी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँको दृश्यहरू। निकै नै बहाल भएको यो दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ जति पनि घरहरू छन् एकदम बेहाल अवस्थामा छन् अनि एकदम जोखिमपूर्णमा रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि जति पनि घरहरू छन्, इनकेस फेरि माथिबाट यदि बाढी आइदियो भने त्यो घर चाहिँ सर्लक्कै पहिरो मार्फत लिएर जान सक्ने सम्भावित क्षेत्रहरू देख्न सक्नुहुन्छ। हुन त त्यहाँनिर चाहिँ बाटोहरू खन्जोटहरू भइरहेका छन्, सँगसँगै त्यहाँनिर माटो साटो हाल्ने काम चलिरहेको छ। मेन कुरा के छ भने त्यहाँदेखि यहीँसम्म सर्लक्कै लाएर तार जालेर हुन्छ कि ढलान गरेर हुन्छ कि पुल हालेर हुन्छ कि त्यो गरेर गर्न सक्यो भने राम्रो हुनेछ, होइन भने फेरि आउने बर्खामा चाहिँ यसले सबै तहस नहस गर्नेवाला छ। त्यसको लागि चाहिँ बेलैमा यो सजग हुन जरुरी छ। नेपाल सरकारले आफ्नो काम त गरिरहेछन्, तर के छ भन्दाखेरि अझै यसलाई एकदम तीव्र गतिमा बढाएको राम्रो हुन्थ्यो। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ खोलाको अवस्था यस्तो छ। हामी अब बिस्तारै उतातिर लाग्नेछौँ, तपाईँहरूलाई देखाउँदै लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अब हामी बिस्तारै यो नेपाल ठोक भन्ने ठाउँ छ त्यतापट्टि जाँदैछौँ। अब यहाँबाट चाहिँ नेपाल ठोकको सिमानामा पुग्नेछौँ। यो बाटो हेर्न सक्नुहुन्छ, निकै नै ढुलामै बाटो छ। यहाँनिर चाहिँ बाटोहरू निकै नै खराबहरू छन्, अर्थात् त्यहाँनिर चाहिँ धुलोले गर्दा बाइकहरू फस्ने अनि घुम्ने चान्सहरू हुनसक्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ। हामी अहिले जुन बगरमा उभिरहेको छौँ त्यो बगर देखिराख्नु भएको छ। यो खोलालाई विदण्ड मचाएर यस्तो अवस्था बनाएको छ भने जुन यो वालहरू देखिराख्नु भएको छ, यो वालहरू चाहिँ एउटा यहाँनिर डम्फु पार्क भन्ने थियो। डम्फु पार्कलाई चाहिँ पुरै बगर बनाइदिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अर्को ठाडो खोला भनिन्छ, ठाडो खोला चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टि जुन पुल बनिरहेको छ त्यहाँनिर पुलको निर्माण गर्नको लागि त्यहाँनिर चाहिँ पिलरहरू राखिएका छन्।
त्यो ठाडो खोला र यो रोसी खोला ठोक्किँदाखेरि चाहिँ यहाँको जति पनि बगर के अरे जति पनि क्षेत्रहरू थियो त्यो क्षेत्रहरूलाई सबै बगरमा परिणत गरिदिएको छ। भनेपछि यहाँनिर कस्तो खालको बाढी आयो होला भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो खालको यहाँनिर चाहिँ बाढीहरू आएको रहेछ। अनि सँगसँगै तपाईँहरू त्यहाँनिर वालहरू देखिराख्नु भएको छ। यो क्षेत्रहरू सबै तपाईँको डम्फु पार्क रहेको रहेछ। यो पार्कलाई चाहिँ पुरै बगर बनाइदिएको छ भने खोला जुन छ, खोला चाहिँ उताको जुन भित्ताहरू देखिराख्नु भएको छ त्यो भित्तै भित्ता बगेर जाने रहेछ यो खोला चाहिँ। तर के भयो भन्दाखेरि यो पुरै बगाएर बगर बनाइदिएको छ, अहिले हेर्न सक्नुहुन्छ। भनेपछि कति विदण्ड मचाएको रहेछ यो खोलाले, हामी यहाँबाट नै अनुमान लाउन सक्छौँ। तपाईँहरूलाई हामी अझै अगाडि लिएर जानेछौँ। अगाडिपट्टि के कस्ता संरचनाहरू बनिरहेका छन् र के कतिका दृश्यहरू भइरहेका छन् त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी यो बगरबाट तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। अनि सँगसँगै जुन यो नेपाल थोक र मङ्गलटारको क्षेत्रको बिचको यो भाग छ, यो भाग एरियामा यहाँ एउटा ठाडो खोला आउँछ। त्यो ठाडो खोला र रोसी खोला ठोक्किँदाखेरि एक आपसमा यहाँनिर चाहिँ विदण्ड मचाएको रहेछ। यो पुरै बगरमा परिणत गरिदिएको रहेछ भने अब हामी बिस्तारै अगाडि जानेछौँ। अगाडिपट्टिको संरचनाहरू पनि सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण जानकारी दिनको लागि हामी यहाँनिर उपस्थित भइसकेका छौँ। अहिले हामी तपाईँहरूलाई भाग 2 देखाइरहेको छौँ भने तेस्रो भागमा पनि अवश्य पनि हामी बनाउनेछौँ। तर अलिकता अझै हामी अगाडि जानेछौँ। अगाडि पुगेपछि के कस्ता क्षेत्रहरू छन् त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गरिसकेपछि, क्याप्चर गरिसकेपछि फेरि पनि हामी केही टाइमको लागि त्यहाँनिर बसेर त्यसपछि पुनः हामी तपाईँहरूलाई त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ, किनभने अलिकता समय र समयलाई पनि हामीले ध्यान दिनुपर्छ। समयमा त्यहाँ पुगेर समयमा फर्किनु पर्ने हुन्छ। भिडियोलाई चाहिँ अब हामी बिस्तारै अगाडि लाग्दैछौँ। यहाँनिर चाहिँ जुन ठाडे खोला छ त्यो ठाडेको खोला यहाँनिर पानी बग्दैछ। त्यो पानीलाई चाहिँ पार गरेर जानुपर्ने हुन्छ। हामी त्यहाँनिर हेर्न सक्नुहुन्छ स्कुटरले पार गरेर आएको छ भने हामी त बाइकमा छौँ, पार कसो नहोला भन्ने कुरा छ। ठिकै छ, पार नभए पनि खुट्टा त भिज्ला, अरू के भिज्ला र भन्ने कुरा हो। अब हामी बिस्तारै यहाँबाट जानेछौँ। सारा अलिकता खुट्टा चाहिँ भिज्यो, केही छैन, भिज्न चाहिँ नपर्ने हो। मैले खुट्टा उचाले भए तिम्रो भिज्थ्यो। ठिकै छ होइन, ठिक छ। अब त्यसपछि कताबाट जाने? त्यसपछि हामी तपाईँहरूलाई यो डम्फु पार्कको एरियाहरू हामी देखाउनेछौँ। यो पार्कको नामै डम्फु पार्क रहेको छ। पहिलाको मेन बाटो चाहिँ यो थियो, पछि गएर त्यहाँ बगाइसकेपछि तलबाट खनिएको छन्। यहाँनिर हेर्न सकिन्छ। अझै इनकेस अब फेरि विडण्डा ल्यायो भने अझै यो सबै बाटोहरू भत्तभुङ्ग हुनेछन्। अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। यहाँनिर फ्लुड वे भनेर लेखिएको छ, त्यहाँनिर भ्याकुरे खोला नाम लेखिएको छ। हामी अलिकता यहाँबाट देखाउनेछौँ तपाईँहरूलाई दृश्यहरू के कस्ता छन्, अवश्य पनि त्यहाँको जानकारी दिनेछौँ। अहिले हामी यो डम्फु पार्कको माथिबाट देखाइरहेको छौँ। जुन मेन रोड भनेको यो बाटो थियो, यो बाटोलाई सर्लक्कै खोलाले पुरिदिएपछि अर्थात् खोलाले बगाइदिएपछि बाटो चाहिँ खोलाको साइडबाट त्यसरी लगिएको छ। अर्थात् त्यहाँनिर जुन डम्फु पार्क थियो त्यो डम्फु पार्कबाट यसरी बाटोलाई निकालिएको छ भने खोला जुन देखिराख्नु भएको छ त्यहाँनिर हरियो हरियो त्यहाँनिर घाँसहरू जस्तै धानहरू रोपिएका छन्। त्यो क्षेत्रबाट बग्थ्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ पारिपट्टि पनि अलिकता विदण्डै मचाएको रहेछ यो एरियामा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ अलिकता थकान लागिरहेको छ, त्यही भएर कारणले गर्दा अलिकता बोल्नलाई समस्या परिरहेको छ, किनभने हामी अलिकता माथि चढेका छौँ। अनि सँगसँगै यो ठाडे खोला भयो, ठाडे खोला सँगसँगै उतापट्टि चाहिँ एउटा माटे खोला अर्थात् माटो बगाउने खालको खोला रहेको छ। यो खोला त्यो खोला यो तिनवटा खोला मिक्स हुँदाखेरि चाहिँ तपाईँको यहाँनिर यस्तो खतरनाक यहाँनिर बाढी पैदा भयो कि यहाँनिर डम्फु पार्क जति सबै बगाएर अहिले बगर बनाइदिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी यहाँको दृश्यहरू देखाइरहेको छौँ भने यतापट्टि दृश्यहरू हेर्न सक्नुहुन्छ, यतापट्टि पनि दृश्यहरू छन्। अब कतिपय गाडीहरू चाहिँ यतापट्टिबाट जान्छ, यतापट्टि चाहिँ कतापट्टि जान्छ त्यो हाम्रै मलाई चाहिँ एक्ज्याक्ट जानकारी छैन। हामी चाहिँ यतापट्टिबाट रोडै रोड जाने हो, उता बिपी राजमार्ग हुँदै बिस्तारै बढ्दै बढ्दै जाने हो। अहिले हालको लागि चाहिँ हामी यो डम्फु पार्कको क्षेत्र देखाउने भनेर यहाँ माथि चढेका छौँ। यो ठाउँ मतलब यो ठाउँ खोलालाई चाहिँ ब्याकुरे खोला भन्दो रहेछ। यो जुन यतापट्टि खोला देख्न सक्नुहुन्छ ब्याकुरे खोला रे, नामै ब्याकुरे खोला। हामीले चाहिँ यहाँनिर खरे खोला अर्थात् ठाडे खोलाको नामले चिन्यौँ, तर यहाँनिर चाहिँ नाम चाहिँ तपाईँको ब्याकुरे खोला रहेको छ। हामी तपाईँहरूलाई अझै तलसम्म लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै के कस्तो लाग्छ भिडियो सल्लाह सुझाव पनि दिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी अहिले यो मङ्गलतार नेपाल ठोकतिर आइसकेका छौँ। मङ्गलतार कटेर नेपाल ठोकतिर आइसकेको छ। नेपाल ठोकको सिमाना यही रहेको छ भनेर बुझ्नमा आएको छ। हामी बिस्तारै बिस्तारै यहाँको बाटो अवलोकन गर्दै त्यहाँको दृश्यहरू देखाउँदै त्यहाँको के कतै त्यहाँनिर खोलाले बगाएको छ त्यो सबै दृश्यहरू तपाईँलाई देखाउँदै त्यहाँ लिएर जानेछौँ। सँगसँगै त्यहाँको दृश्यहरू पनि देखाउँछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि सँगसँगै के छ भन्दाखेरि हाम्रो जुन सर्वसाधारण ग्याजेट छ त्यो ग्याजेट चाहिँ गर्मीको कारणले निकै नै तातिएको कारणले गर्दा हामीले चाहिँ यो दोस्रो पार्ट चाहिँ यहाँसम्म मात्रै बनाउनको लागि सक्षम भएको छौँ। हामी जति पनि भागहरू देखायौँ, जस्तै पहिलो भागमा उतापट्टि देखाएको थियौँ भने दोस्रो भागमा यता मङ्गलतारको एरियातिर देखाइरहेको छौँ। यो मङ्गलतारको एरिया अनि नेपाल ठोक जुन सिमाना छ त्यो उतापट्टिको एरियाहरू देखाइरहेको छौँ भने यो डम्फु पार्कको एरियाको बारेमा पनि भन्यौँ हामीले। यो डम्फु पार्क एरिया पहिला थियो भने अहिले दुई तिनवटा खोला मिसिएर यहाँनिर चाहिँ विनन्द मचाएर यहाँको पार्क सार्क सबै उडाएर लिएर गएको छ भने अहिले हालको लागि चाहिँ बगर बनाइदिएको छ। यहाँको दृश्यहरू पनि तपाईँहरूलाई हामी देखायौँ। अनि सँगसँगै यता हामीले जुन ठाडो खोला भनेर चिनिरहेको थियौँ त्यो खोला चाहिँ ब्याकुरे खोला रहेको छ। ब्याकुरे खोलाको नामले चिनिँदो रहेछ यसलाई चाहिँ हामीले चाहिँ ठाडे खोला भनेर नामले चिनिरहेको थियौँ भने मेन रोड चाहिँ यही रहेको थियो भने यो रोड अब बगरमा परिणत भएको छ। त्यो बगरको रोडलाई अहिले युज भएर यसरी डाइभर्जन गरेर गाडीहरू आउने जाने क्रम चलिरहेको छ भन्ने के अरे भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि हामी तेस्रो पार्ट बनाउने कोसिस गर्नेछौँ। तेस्रो पार्टको लागि प्रत्यक्ष गर्नुहोला। हामी तेस्रो पार्ट पक्कै पनि लिएर आउनेछौँ। अझै हामी जानलाई अझै निकै नै टाढा छ, त्यहाँसम्म पुगेर पक्कै पनि हामी भिडियो बनाउनेछौँ। यदि हाम्रो ग्याजेटले साथ दियो, त्यहाँनिर कुलिङ भयो, अलिकता चिसियो भने त्यहाँनिरबाट फेरि हामी बनाउने प्रयास गर्नेछौँ। त्यति बेरको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।